आज हाम्रो घरमा एउटा काग माथिबाट खसेर, माथिबाट ढलेर तल खसेको छ। यो काग बिचरा के भएको छ भन्ने हो। कागलाई तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ कागको यो चुच्चो पनि यहाँ यस्तो छ। यो एकदम डह्रो भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ है, असाध्यै डह्रो छ। कागलाई हाम्रो नानीले फोकसिङ गरेर भिडियो बनाइराखेका छन्। उहाँ अरू कागहरूले पनि सस्तै उहाँ यो अब के गरिरहेछ भनेर हेरिरहेछ। अब यसको अलिकति यहाँ देख्नु भएको छ, अलिकति रौँहरू पनि खसेका छन्। यहाँनिर छाला यस्तो रातो भएको छ। यसलाई कतै करेन्ट चोट लागे जस्तो पनि लाग्यो। ए यसलाई बाजले केहीले ठुङ्गेको हुनुपर्छ।
खै।
यहाँ घाउ यस्तो रहेछ, घाउ यस्तो रहेछ, यसलाई घाउ यस्तो रहेछ।
ओहो खै।
पक्कै पनि कुनै ठुलो अर्को चराले बाजले केहीले ठुङ्गेको हुनुपर्छ। यो त्यसरी ठुङ्गेर हाम्रो यो घर नजिकैको आँपको रुखमा माथि बसेको थियो।
भयो भयो।
यहाँले हाम्रो घर अगाडि यो आँप छ, हेर्न सक्नुहुन्छ। आँपमा बसिरहेर अचानक हिजो यो घाइते भएर यहाँ आइपुग्दा यहाँ खसेको हो। यसरी काग, यसलाई इङ्ग्लिसमा क्रो भनेर भन्छ। यो हामीले यहाँ देख्न सक्छौँ। विद्यार्थीहरूले पनि प्रयोग गर्न सक्छन्। अब यो लोप हुँदै गइरहेको चरामा काग पनि पर्छ। यसरी हामी हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो कागलाई हामीले साँच्चै नै अलिकति मिलाएर राख्न सक्ने हो भने भनौँ न, ल्याबमा राख्न सक्छौँ, स्पेसिमेन बनाउन सक्छौँ। विद्यार्थीलाई काग भनेको के हो यो पनि पढाउन सक्छौँ। यो काग हाम्रो खास गरी अहिले बर्ड्सको रूपमा पर्छ। हामीले फाइलमको कुरा गर्ने हो भने ढाड भएका जनावरहरूमध्येको एप्स समूहमा पर्ने, चरा समूहमा पर्ने यो काग हो। यो कागको के के छ भनेर हामीले यहाँ हेर्न सक्छौँ। कागको यहाँ चुच्चो छ। अब आँखाहरू पनि यहाँ देख्न सक्नुहुन्छ।
बाबा खाइदेला।
अनि अब नानीले खाइदेला भनिराख्नु भएको छ। यो त मरिसकेको छ, कसरी पो खाला र, होइन? खानेकुरो पनि भएन। बहुत गाह्रो भइरहेछ। यहाँ चुच्चोभित्र दाँत छन् कि छैनन् भनेर धेरै विद्यार्थीहरूको आउँछ। म तल यतातिर साइडमा राख्छु, त्यसरी नानीले पनि रोक्दै चलाउँदै गर्छन्। त्यो कतिपय विद्यार्थीहरूले चराको मुखमा दाँत हुन्छ कि हुँदैन भन्ने कुरा कन्फ्युजन हुन्छ। धेरै पटक पढाउने बेलामा पनि विद्यार्थीहरूले सोधिरहेका हुन्छन्। ल हेर्नुहोस्, कागको मुखमा दाँत छ कि छैन। मलाई चुच्चो निकाल्न बहुत गाह्रो भएको छ। ल हेर्नुहोस्, दाँत देख्नुहुन्छ त? दाँत छ?
दाँत छ।
छैन, छैन। तपाईँले यहाँ जिब्रो देख्न सक्नुहुन्छ। यहाँनिर जिब्रो छ, जिब्रो यहाँ छ।
जिब्रो खै।
यसले बहुत फिज मुखमा कुनै विष खाएर या विषादी खाएर मरेको हो कि भन्ने पनि लाग्छ। तपाईँहरूले यहाँ यी कसैको आँखा हेरेको हुन्छ, कसैको बन्द गरेको हुन्छ। यहाँ आँखा खुल्ला छ, यी आँखा हेर्न सक्नुहुन्छ, यी आँखा। अनि यसका दुईवटा खुट्टाहरू छन्। दुईवटा खुट्टाहरूमा पनि नङ्ग्रा, 1 2 3 4वटा नङ्ग्रा यहाँ छ। यी यस्तो किसिमको नङ्ग्रामा जाली छैन अब, तर नङ्ग्रा चाहिँ करेन्ट नलाग्ने खालको यसमा चाहिँ छ।
करेन्ट लाग्दैन र?
अब यसको छाला
नरम छ।
नरम भन्दा नि अलिक बाक्लो छ, यसको रौँले बाक्लोले ढाकिएको छ। अनि राम्रोसँग हेऱ्यो भने यसको यो भाग निकै दह्रो मानिन्छ, यो हड्डीहरू दह्रो मानिन्छ। अनि यसका चारवटा खुट्टाहरूमध्ये दुईवटा अगाडिका खुट्टा फोर लिम्ब भन्छौँ हामी, यो हात भनौँ, हाम्रा हातहरू जस्तै यी पखेटाहरूमा विभाजित भएका छन् र पछाडिका खुट्टा चाहिँ खुट्टा नै छन् र यो भाग चाहिँ पुच्छर छ। यसरी चरा समूहमा हुनेहरूको पखेटा हुन्छ, चुच्चो नाकहरू यिनीहरू हुन्छ र सजिलै यिनीहरू यो रौँ भुत्लाले गर्दा यिनीहरूलाई जाडो गर्मी केही पनि हुने कुरो यसैले छेकेको छ। कहिलेकाहीँ यिनीहरूलाई बढी गर्मी भयो भने जाडो ठाउँतिर जाने र जाडो ठाउँबाट चिसो भयो भने यतिर आउने गर्छन्। कागको बारेमा आज यहाँ छलफल गऱ्यौँ। यसरी विद्यार्थीहरूले यो काग जस जसले देख्नु भएको छ, देख्नु भएको छैन, उहाँहरूले पनि यो भिडियो सेयर गरिदिनु होला। र भिडियो सुटिङ गर्ने जयन्ती ढकाल यो सर्च मिडियाबाट धेरै धेरै धन्यवाद छ। अब यो कागलाई हामीले सकेसम्म म्युजियममा राख्नेछौँ र यसलाई कहाँ राख्नुपर्छ भनेर हामी सरसल्लाह गर्नेछौँ। धन्यवाद।